चालु आर्थिक वर्षको बजेट संघीय संसदका दुवै सदनले पारित गरेपछि असार 31 गते सभामुखले प्रमाणीकरण गरे। बजेट मार्फत सरकारी कर्मचारीको तलब 15% बढाइएको थियो, तर संसदले पारित गरेको बजेटको व्यवस्था कार्यान्वयनमा नआउँदै सरकारले जस्केलाबाट माथिल्लो तहका कर्मचारीको तलब 25% सम्म बढाएको छ। संसदीय समितिको निर्देशनमा शाखा अधिकृत र त्यसभन्दा माथि सचिवसम्मका कर्मचारीको तलब जथाभावी रूपमा बढाइएपछि नायब सुब्बा तहका कर्मचारी पनि दबाब दिएर तलब बढाउन लागिपरेका छन्।
साउन 10 गते 43 जना उपसचिवले प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा निवेदन हाले, जुन निवेदनमा उनीहरूको मर्यादा सरह वा तल रहेका सुरक्षा अधिकारीको तलब आफूहरूको भन्दा धेरै भएकाले मर्यादा अनुसार तलब समायोजनको निर्देशन दिन माग गरिएको थियो। समितिले निवेदनका आधारमा साउन 15 गते बैठक राखेर ती उपसचिवको कुरा सुनि उनीहरूको माग अनुसारको तलबमान कायम गर्न अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दियो।
उपसचिवहरू, लेखा अधिकृतहरू को को थुप्रै आउनुभएको थियो र समितिमा नै उहाँहरूले एप्लिकेसन दिनुभयो र समितिमा चाहिँ यस विषयमा छलफल भयो, उहाँहरूको कुरा सुनियो र यो मर्यादा क्रम मिलाउने त्यही अनुसारको उनीहरूको तलब स्केल हुनुपर्ने भन्ने जुन कुरा आएको थियो, समितिले त्यसलाई उनीहरूको तर्कलाई स्वीकार गरेर उनीहरूको माग अनुसार समितिले सम्बन्धित मन्त्रालयलाई सिफारिस गरेर निर्णय गर्यो।
समितिको निर्देशनकै आधारमा अर्थ मन्त्रालयले शाखा अधिकृत र त्यसभन्दा माथि सचिवसम्मको नयाँ तलबमान स्वीकृतिका लागि मन्त्री परिषदमा पठायो। साउन 19 गतेको मन्त्री परिषद बैठकले 18देखि 25%सम्म बढाएर नयाँ तलबमान कायम गर्यो। नयाँ तलबमान कार्यान्वयनका लागि परिपत्र गरिसकिएको छ, जबकि बजेट मार्फत कर्मचारीको तलब 15% बढाइएको थियो। संसदले पारित गरेको बजेटलाई बाइपास गरी संसदीय समितिको सहारामा सरकारले माथिल्लो तहका कर्मचारीको तलब जथाभावी रूपमा बढाएको हो र यसप्रति संसदकै अर्को समितिले आपत्ति जनाएको छ।
जे निर्णय भएर बजेट पास भयो त्योभन्दा बाहिर गएर जे जथाभावी निर्णय गर्ने अर्को समितिले अर्को निर्णय गर्यो भने सरकार के गर्छ? त्यसैले समितिको निर्णयको आधारमा गरे हो कि बजेटमा भएको त्रुटिलाई सच्याउन गरे हो? बजेटमा रहेको त्रुटि हो भने टाइमली सच्याउनुपर्छ, त्यो संसदलाई जानकारी हुनुपर्छ, संसदबाट एप्रुभ लिनुपर्छ। अब त्यो कुनै पनि प्रक्रिया पुरा नगरिकन त्यत्तिकै अर्थ मन्त्रालयले जे गरिराखेको छ यो चाहिँ बजेट अराजकतातर्फ जान थाल्यो भन्ने बुझिन्छ।
नयाँ तलबमानमा आफूहरूलाई छुटाएको भनी तल्लो तहका कर्मचारी विरोधमा उत्रिएका छन्। नायब सुब्बा पदका कर्मचारी सोमबार अर्थ मन्त्रालयमा धरना बसे, जबकि सिंहदरबार धरना लगायत विरोधका कार्यक्रम गर्न निषेधित क्षेत्र हो। काठमाडौँ उपत्यकाका विभिन्न कार्यालयमा कार्यरत नायब सुब्बा र खरिदार सरहका कर्मचारीले शाखा अधिकृतको भन्दा बढी दरले आफूहरूको तलब नबढाए मंगलबारदेखि बिदामा बसेर काम ठप्प पार्ने चेतावनी दिएका छन्।
यति विभेदकारी हिसाबले चाहिँ के अरे तलब वृद्धि जुन हिसाबले गर्यो शाखा अधिकृतभन्दा माथि, त्यसप्रति हाम्रो आपत्ति हो। हामीले शाखा अधिकृतको तलब बढेको विषयमा हामीले चाहिँ यसलाई तलब बढ्नु हुँदैन भनेर हाम्रो माग होइन, हाम्रो पनि त्यही हिसाबले तलब वृद्धि हुनु पर्यो। हाम्रो माग जबसम्म सरकारले सम्बोधन गर्दैन तबसम्म हामी चरणबद्ध रूपमा आन्दोलनका अरू कार्यक्रमहरू घोषणा गरेर पुनः आन्दोलनमा उत्रिने पनि म जानकारी गराउँछु।
यो विषयमा अर्थका कर्मचारीले प्रतिक्रिया दिन चाहेका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले भने कर्मचारी संगठनका अध्यक्षसँगको भेटमा बजेटमा गरिएको व्यवस्था अनुसारको तलबमान लागू गर्ने बताएका छन्, तर त्यसका लागि फेरि मन्त्री परिषदमा प्रस्ताव लानुपर्ने हुन्छ। संसदले पारित गरेको बजेटलाई व्यवस्था गरी सरकारले माथिल्लो तहका कर्मचारी रिझाउन चोर बाटोबाट जथाभावी रूपमा तलबमान कायम गरेर दबाब र प्रभावमा जस्तोसुकै निर्णय हुन्छ भन्ने सन्देश दिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
बजेटमा घोषणा गरे भन्दा बढी सरकारले कर्मचारीको तलबमान प्रस्ताव गरेको प्रति अहिले सर्वत्र आलोचना भइरहेको छ। यसरी मर्यादाक्रम मिलाउने नाममा किन तलबमान वृद्धि गरिएको भनेर हामीले अर्थ मन्त्रालयका पूर्व सचिव कृष्णहरि बास्कोटालाई सोधेका छौँ।
सामान्यत अर्थमन्त्रीले यदि कर्मचारीको तलब बजेट वक्तव्यमा 15%को दरले वृद्धि गर्छु भन्नुभएको छ भने सबैको तलब 15% नै वृद्धि गर्नुपर्छ। त्यसमा यताउता गर्ने बित्तिकै त अर्थमन्त्रीको भनाइ र गराइको बिचमा फरक पर्यो भनेर प्रश्न उठ्नु स्वाभाविकै हो। कुनै माथिल्लो तहकाले आफ्नो हात जगन्नाथ भने जस्तो हामी माथि छौँ, यसर्थ हामीले बढी नै तलब खानुपर्छ अथवा हाम्रो चाहिँ निर्णयमा पहुँच छ, यसर्थ हाम्रो चाहिँ अलिकति लाभप्रद हामीमा निर्णय हुनुपर्छ भन्ने मनमा लियो भने पनि यसले अलिकति शक्ति सन्तुलन अथवा समाजमा भइरहेको सन्तुलनलाई विखण्डन ल्याउँछ। यसर्थ यस्तो कुरामा चाहिँ नि हामीले सबैजना मिलेर सहमतिको आधारमा वैज्ञानिक प्रणाली के हुनसक्छ, केही केही कुरो चाहिँ नेपालमा बिग्रिसकेको छ तलब प्रणालीमा, तर पनि यस्तो अवस्थामा त्यो बिग्रेको चिजलाई झन् गिजोल्ने अवस्था होइन कि जुन कुरो चाहिँ कम विवादास्पद हुन्छ त्यो गर्नको निमित्त सबैजना एउटा टेबलमा बसेर छलफल गरेर सहमतिको आधारमा काम गर्नुपर्छ।